La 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 la।
बरु राम्रोसँग इन्ट्रोडक्सन दिउँ लाग्यो यहाँ यो।
What is your name? आजको यो प्रौढ शिक्षामा हजुरहरूलाई स्वागत छ।
अब यी सिधै छ यार भिड यार।
माथि हेर्नु त, तिम्रो चाहिँ
देखेर तपाईँलाई याद आयो क्या।
सुनबहादुर।
हो सुन्नु मेरो नाम र तिम्रो नाम मिल्यो त।
अर्को सरलाई
ल ए फर के हो?
ए फर अङ्गुर भन्नु, अङ्गुर हो।
अङ्कुर हो नि हरिबहादुर।
ए मङ्गल ठिक छ, मिठो।
हजुर ठिक छ। 32 सालदेखि ऐँठी खाएको मान्छे सिकाउँछस्।
तिम्रो नाम चाहिँ के हो? सिँगाने हो?
एलन।
एलन हो? बाई बाई गर, लभ you all भन, Bye bye.
Love you all. Bye.
खुर्लकीको डाँडैमा बाटो चाहिँ यता नि राम्रो रहेछ यार। चिटिक्क परेको घरहरू, त्यसपछि साथमा म छु राज गोर्खाली। भाले भाले कस्तो ठुलो भाले भाले ओ भाले भाले। तिमी मेरो जिन्दगी देब्रेपट्टि छातीमा छौ। भन्छ सिस्नु है, सिस्नुको पातमा I love you लेखेर तिमीलाई दिन मन छ, यही हो। हेलो हेलो गर, के पढेर आयो?
तपाईँको याद आयो
के पढेर आयो? हाँ चपर्दी रे है, कलाकृतिपट्टि
3 6
एउटा यसो हिँड्दाको बोका देखेँ तपाईँको याद आयो क्या।
तिनमा हो। तिमी चाहिँ कति, के नाम हो तिम्रो?
2। समीर।
बोका देखेर तपाईँको याद आयो क्या।
तिम्रो चाहिँ
सुनबहादुर।
हो सुन्नु मेरो नाम र तिम्रो नाम मिल्यो त। के हो रे नाम?
सुनबहादुर।
मैले अर्कोले कसलाई रहेछ रामचन्द्र सर भनेर।
के हो रे नाम?
सुनबहादुर।
मलाई चिन्छ? चिन्छ चिन्दैन मलाई? चिन्दैन हो? मेरो नाम पनि सुनबहादुर हो नि त। राज गोर्खाली भने चिन्दैन? सुनेको छ नाम? नाम सुनेको छ? सुनेको छ? हो र? कसले सुनाएको हो? हो के झगडा गर्ने बाटोमा त्यस्तो झगडा गर्ने हो?
गाउँघरको रमाइलो यति त हो।
ओहो
के छ भने
welcome छ, welcome.
Welcome. ए धन्यवाद।
Welcome है राज सर। ल नगर साथीभाइ हो, आरामै हुनुहुन्छ नि
ल फेरि झगडा गर्नु नि यार त्यहाँ। कस्तो ब्ल्याक केले हान्यो हो त्यस्तो?
एकदम एकदम
यसो रमाइलो हो।
ए त्यो हान्दै हिँडेको छ है केटाहरू यार। अँ हिजो
के अरे तपाईँलाई भर्खरै कुन मेरो तपाईँ रामचन्द्र सर भनेर गरेको अर्को जस्तो लाग्यो कि यार।
अब एकछिनमा। अँ
मैले तपाईँको रोकाइ सर धार्दैन जस्तै गरेको थिएँ होइन कि। भर्खरै पनि मैले कल गरेँ हजुरलाई।
हो यो चाहिँ दाउरा राख्ने ठाउँ, यताको दाउरा राख्ने ठाउँ चाहिँ यस्तो हुन्छ यतातिर चाहिँ।
होइन भर्खरै हिँडेको बोका थिएँ होइन बाटा
दाउरा
बोटलाई जाउँ कि सो कन्या सुरक्षाले कहाँ लग्यो भने म त्यहीँ हुन्छु है। हो र ल ल ल सर ल
ओहो भन्ने तपाईँ त्यस्तो त्यसै भन्नुहुन्न नि त यार, त्यो
सुन्नु न लाइन होइन रोकेछ त नम्बर दिनु।
अलिक चिनेर भन्नु। ओहो भाले न भाले नकाम दामी दामी। ल अब चाहिँ हामी ए यहाँ पो हो। ओ my God, डाँडा घरे साइली तिमीलाई भेटिने नभेटिने मलाई बाल। आले के खाएको? के हो त्यो?
चकलेट। चकलेट।
चक्लेट हो? के हो तिम्रो नाम? के हो तिम्रो नाम? के हो तिम्रो नाम? यो चाहिँ खोर्लामै बनेको ऐँठे हो। अनि यो चाहिँ हाम्रो भाषाबाट नङ्ग्री भन्छ, नङ्ग्री भन्छ। अब उहाँ केटालाई खाँदै हुनुहुन्छ। त्यो गर्नु अब गर्नु। यहाँ ऐँठी खाँदैछन् केटाले, खायो खायो केटा। अनि ऐँठी साथसाथमा चाहिँ उहाँको साथमा ठ्याक्कै पछाडि पनि अर्को ऐँठी खाने पनि बसिरहेको छ। उनीहरू सेम सेम हो खासमा चाहिँ।
मिच्यो
मिची हो, उताको नि यताको नि, उहाँको मिची हो त्यो चाहिँ है। ल म न खाएँ ल, खाएँ ल। यहाँ बनाएको होइन होला, के हो? होइन होला,
ढङ्ग्यामा गएर गर्ने के हो?
यहीँ बनाएको त होइन होला,
मलाई होला।
के हो?
हो हो नि हरिबहादुर।
मिठो छ। ए मदन ठिक छ, मिठो छ।
हजुर ठिक छ। 32 सालदेखि ऐँठी खाएको मान्छे सिकाउँछस्।
आउन यस्तो खाने आऊ। सुरेन्द्र सर यस्तो छैन, यो नानीहरूलाई दिनु न। आऊ आऊ आऊ, खै ल्याउ त। के हो तिमीहरूको नाम? तिम्रो नाम चाहिँ के हो? सिँगाने हो?
एलन।
एलन हो? हजुर।
के हो तिमीहरूको नाम परिचय पाऊँ भन्नु न।
के हो तिम्रो नाम? परिचय पाम। ल गीत गाउ त। तल आऊ, तल आऊ, तल आऊ। म सबको नाम सोध्छु, आऊ त। ल तिमीलाई आज के के पढ्यो? के के पढ्यो?
क ख ग घ के।
कका के के पढ्यो? कति क्लास हो?
एक कक्षा।
एक कक्षा। तिमी चाहिँ के अरे नाम?
दुई कक्षा। सोकिल सुनार।
सोकिल, वकिल, सलाम सर।
सोकिल।
ए
इस्लाम सर।
ल यहाँ लिन आऊ त सबैजना। ल ल ल, यो खान मन छै छैन? मन लाग्छ नि है। अर्को नि ल्याउनु त दुई चारवटा। आऊ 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 आऊ। मेरो भिडियो हेरेको छ नानीहरूले? हेरेको छ? खोइ दिनु त अरू। ल एकछिन पख है तिमी, एकछिन पख है। सोच्छु त्यहीँ बस है।
सर यसलाई पनि सोध्नु कति क्लासमा हुन्छ,
तिमी कति क्लासमा पढ्छौ?
कति क्लासमा पढ्छ भन्नु
कतिमा पढ्छौ? पख है पख, एउटा मात्र दिनु।
सुन्नु न, सुन्नु न, देखाउनु न।
ल हेर्न ल
ल कसले पाएन? ल यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ सबैजना, यहाँ आऊ, यहाँ आऊ। तिम्रो नाम के हो?
क्रिस्टिना।
क्रिस्टिना गुरुङ हो। कति क्लासमा पढ्छ?
3।
3मा। अनि आज छिट्टै छुट्टी भयो किन? के छुट्टी नै भयो तिमीहरूको? छुट्टी भयो हो। तिम्रो नाम के हो?
एन्जल।
एन्जल। एन्जल। अनि तिम्रो?
सारा गुरु।
सारा। अनि तिम्रो?
सृष्टि गुरु।
उसको सारा, तिम्रो तारा हो। हो। ल त्यसो भए ल ल ल बाई बाई गर, बाई बाई। यहाँ गर, उता माथि बाई बाई गर, लभ you all भन, Bye bye.
Love you all. Bye.
टिपेको ओ भाइ, के टिपेको भाइ? ओ भाइ लड्ला है लड्ला। आमामामा लट्रममा फलेको हेर हेर। ल तिमीलाई केही दिन सकेन, यही भयो नि खाऊ। नखाने, नरिसाउ न, किन रिसाएको? खाऊ न। मैले तिमीलाई कुकुर भनेकै छैन, मैले तिमीलाई कुकुर भनेको छु। ल खाऊ खाऊ ल। यति धेरै त खान सक्दिनँ होला यार। आउनु नि तपाईँ नि।
आउनु सर।
ल आजको खाजा यस प्रकार रहेको छ साथीहरू। यो क्यान्सल गरिदिनुहोस्।
ल यो चिकन नि हो।
चिकन
ए
के भन्छ यो मान्छे? यो चाहिँ हल्लिने ढुङ्गा हो।
एक्लैलाई हल्लाइदिन्छु म यो ढुङ्गा। यस्तो जाबो ढुङ्गा त म एक्लैलाई हल्लाइदिइहाल्छु नि सर।
के नै हुँदैन।
ए अहिले दिँदैन, हल्लाउने म यहाँबाट हेर्छु।
ए ढुङ्गा नि यसो गरेर नि जाँदैन तल भने कसरी यो एट्याच गरेको त?
जाँदैन भनेको यो। ए यो पो हल्लियो झन्, डर पो लाग्यो त।
सिधै गइरहेको क्या तल, तल फेरि भिड देखाउनु न।
फेरि यहाँबाट गयो भने त त्यही त हो नि। आमामामामामामा आमामामामा के हो यस्तो? फेरि यहाँ यसरी हल्लाइरहेको केटा, कस्तो डर फिल हुन्छ है।
अब सिधै छ यार भिड यार।
माथि हेर्नु त।
कहानी ख्याल आयो न।
हामी त हल्लाइरहेछौँ है, हामी त हल्लाइरहेछौँ। ओहो हल्लाइरहेछौँ है, हामी हल्लाइरहेछौँ। खै त म एक्लै त सकिनँ त अहिले त। ओह कस्तो दामी हल्लिएको यो ढुङ्गा। यस
म त यता नि हल्लिएको जस्तो लागेको
अँ महसुस त्यस्तो हुँदो रहेछ। अँ
छ। Is one of one surround for top favorite toilet. Hey, school is ECD or 10 class. MX school is 2 plus 148. My school is 95 teacher. My school is
95
he I teacher. My ex school is 12 towers.
ex school.
My school is library.
बरु राम्रोसँग इन्ट्रोडक्सन दिउँ लाग्यो यहाँतिर यो बाउ।
Library.
What is your name?
What's your father? Puts your name होला नि।
ल अब चाहिँ हामी लाग्दैछौँ केरौजाबाट रुन्चेतको लागि, तर रात परिसकेको अवस्था छ। तैपनि हामी जान्छौँ, हिँड्छौँ, लाग्छौँ।
त्यो पनि हामी अब हेर्छौँ।
बादल यस्तो छ, बादल
हेलमेट चाहिँ यहीँ राखौँ है सर।
बादल यस्तो लागिरहेछ है, यस्तो लागिरहेछ बादल। मैले तिमीलाई देखे तिमीमै छ।
आउनु सर।
यहाँबाट त छैन नि त।
I love the trains, I hope to be part of the wave can stop. Come and tell me when it's.
भिरको बाटो यार डेन्जर छ धेरै। रातिको बाटो के गर्ने, गर्नै पर्यो, काम जानै पर्यो, काममा ड्युटीमा जानै पर्यो। गाह्रो छ हामीले, गाह्रो छ। रात परिसक्यो, बाटो यता लान्ला रहेछ, गाह्रो छ, गाह्रो छ, डेन्जर छ यार।
खापा सटै रहेछ, खापा सेतो त होइन,
मजा मान्छे मजाको छ छ, यस्तो छ।
मजा आएको छ नि।
अनि यता
कम्ती दुःख लाग्छ सर आजकल सामानतिर त।
यस्तो नराम्रो लडी यार।
मोबाइल के भएन?
यो लिउ त, क्यामेरा गयो होला जस्तो लाग्यो। मेरो क्यामेरा
म भन्नु कसरी गर्ने भनेको
यो ढुङ्गामा चिप्लेको जस्तो छ र।
ढुङ्गा होइन यस्तोमा।
यो त जहिले पनि चिप्लिन्छ, जस्तो पनि चिप्ल्यो।
चेकआउट गर्नु
ल ल ल, के अरे वेल प्लेट भन्नु पर्यो छोरी।
यहाँ घडी रेडियो टिभी तथा मोबाइल मर्मत गरिन्छ।
कसम होइन होला।
Oh my god,
Very very good place.
oh my god. ल जसो तसो हस्याङ भस्याङ गर्दै फाइनली आइपुग्यो, फाइनली आइपुग्यो।
फाइनली भेट भयो केटा।
यस्तो दामी घर रहेछ हाम्रो आश्रमको। आश्रम मेरो भाइ लभली भाइ
पसल पसल कहाँ छ म होइन नि त आसमा यार।
होइन, तर घर राम्रो छ भन्ने कुरा के। यस्तो दामी छ है। यो चाहिँ टेबलमा बसेर खाना खाने ठाउँ राम्रो छ है। यति राम्रो छ भनेर सोचेको पनि थिएन हौ। आश्रम भएको होमस्टे दामी, यस्तो धेरै राम्रो छ। इज्जत गाउँ हेर त, यस्तो दामी घर रहेछ नि त होमस्टे। रेडियो टिभी तथा मोबाइल मर्मत गरिन्छ भन्ने कुरा छ है। अब हामी भित्र जाँदैछौँ। भित्र को को हुनुहुँदो रहेछ? भित्र हुनुहुँदो रहेछ साथीहरू।
होइन त, होइन त राजु, सातो खाइदियो भने त हिजो
त्यसपछि हजुर
सातो खाइदियो भने त उमेशले त्यो हाम्रो सुनगाडीदेखि कालो कालो कि झिङ्गिङ्ग परेको मान्छे गुन्डा आएर जस्तो टाइपको भन्छ क्या।
के न त धेरै हँसाउँछ साथीहरूले।
मिलाउनु पर्छ। यहाँ हेर्नु न।
कुन वाल यो हो र?
सरस्वती हेरेमा यो बिग्रिएको थियो।
होटल भने कि अस्ति भित्र कृषि हो कि होइन?
भित्रको मन त होइन धरे म।
के हो यो? बक्खु हो? बक्खु हो? ए
कति पर्छ यसको एउटा
कति पर्छ एउटाको? अब यो बेच्यो भने कति पर्छ एउटाको?
खै कुनि थाहा छैन।
कति दिनमा सकाउँछ?
कति दिनमा?
हजुर
7-8 दिन।
8 दिनमा। ए
अनि यो चाहिँ यस्तो ओढ्ने खाले हो,
यो ओछ्याउने,
ओढ्ने कि ओछ्याउने?
यो ओछ्याउने।
ए अझै के गरेर आएको मेरो साथी?
बसिरह।
हो र? आराम हुनुहुन्छ?
आरामै हो, किन हो यस्तो फोटो खिचेको?
राम्रो मेरो साथी भएर नि।
त्यो आन्टी आयो होला छि।
के छ, आराम हुनुहुन्छ? आमा आमो के रे बाबु
जो म फोटोमै मान्छे होला।
छ ल होइन कि मेने छ वान न टू वान न टू बोकी आयो लाग्छ।
अरे नि।
दिन फेरि ठगाएर रहेछ न मलाई
त हिँड्नु। टिमुर गाउँघरमा त यस्तो पो छ त यार, यस्तो दामी। हामी चाहिँ अहिले अनुगमनको लागि जाँदैछौँ। जाने अनि त्यो मकैबारी नाप्ने, तल सुन्तलाबारी। केटाहरू थकाइ मार्दै थकाइ लाग्छ र धेरै हिँड्यो नि है।
यो अमिलो भोगटेको हो क्या यो? पार्टी पनि पास
चौतरीमा पिपल छ पर छैन सुनि गर्ने मायाको भएन। चौतरीमा पिपल छ पर छैन सुनि गर्ने मायाको भएन। तपाईहरु चाहिँ कृषक है?
म नि यहाँ वडा नम्बर 2
के के छ तपाईहरुको, के के छ
मेरो
मै हो क्या, यहाँ
फार्म चाहिँ?
त्यो सुन्तला,
हजुर,
यहाँ अनुगमनमा हो क्या।
यो के अरे त्यो काफी कागती आम
कागती
धेरै छ।
हजुर
आँप पनि छ?
आम
कति बेर्न छ आँप?
आम आम
खोइ अब भोलि झर्ने होला
बोट कति बोट गाह्रो म नि
म
छ होला बोट 5
है।
खाएको
त्यस्तै 5-6 बोट होला। आप त ठुलो छ।
ए
के र
फल्न सुरु
मेरो त मकै मात्र छ।
50 छैन होला।
कसको 300 बोट भने? ए उहाँको
300 बोट यही हो, यही हो। यसको
कति वर्ष अगाडि रोप्नु भयो तपाईँहरूले?
खै
कति साल 3 वर्ष वर्ष हो।
जस्तो 3 वर्ष 3-4 वर्ष 3 वर्ष त भन्छ
त्यस्तै यिनीहरूको 3 वर्षै पुग्नु लाग्यो होला यसको
ए
मेरो चाहिँ कति
3।
छेलाम 5 वर्ष।
5 वर्ष, हजुर 5
सुन्तला तपाईँको नि
यसको पनि सुन्दा नै हो।
वर्ष,
कति बोट छ दाइ?
हाम्रो दाइ हो सबै
भएको 300।
5
ए दाजुभाइ
दाइ
वर्ष,
एउटै खलक हो तपाईँहरू?
होइन, हाम्रो दुईजना।
6 वर्ष सुरु भएछ, 5 वर्षदेखि फल्न सुरु भएको छ।
ए
त्यो त अलग्गै हो, यो
उहाँ
म त मकै मात्र
तपाईँहरू दुईजना चाहिँ दाजुभाइ हो?
तपाईँहरूको एउटै हो?
दाजुभाइ
होइन, दाजुभाइ हो एउटै
ए
खला हो।
ए चौतारीमा बिबल छ बर भएन जुनी काट्ने मायाको भएन। आहा, गाउँको चिसो पानी, चिसो मात्र होइन यो चिसो,
छाता ल्याएको छु नि।
कस्तो मिठो हुन्छ यो।
मिठो।
पानी पर्यो।
बेलुका तरकारी हुन्छ।
तपाईँले टिप्नु भयो? ए त
यो नि टिप्नु, यो नि खान्छ के?
त्यो नि खान्छ। अनुगमन गर्न आएको पानी परेर बिजोग भयो त यार केटाहरू। जोन्धो गएको क्या, जोन्धो गएको छ नि छाता लिएर, अलिक मिल्दैन क्या। लेते खोइ क्यासेट छैन? क्यासेट कस्तो देखेको यार, कहाँ जान्ला? कहाँ कमेडी नि कमेडी, छाता चाहिँ कमेडी देख्दो रहेछ कि यसमा।
खोइ मलाई यसो नजिक गर्नु त, नजिक।
ला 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 ला।
अब पानी पऱ्यो, रेनकोट भने नि, छाता भने नि, प्लास्टिक भने नि मेरो यही हो। के अन्त यस्तै छ, गाह्रो छ नि काम गर्न, हेर्दा पो सजिलो छ साथीहरू, कस्तो भिडभिडमा हिँड्नुपर्छ है। यहाँ हेर्नु त, हिँड्न नजानेर साथीहरू यस्तो हिँडिरहेको। अब मेरो त झन् यस्तो चिप्लो भएर आमामा।
पानी पर्दिने के यो बेलामा, फेरि पानी नपर्दै हुन्थ्यो। ए मकैबारी तर्याम तर्याम ल है दियो। ए
खुट्टा पनि थप्यो।
ए अनि यो चाहिँ मुङ्गा हो। कोही हुनुहुन्छ घरमा? बा, ओ बा, कोही हुनुहुन्छ? ओ बा, कोही छैन क्या हो? हजुर, कोही छैन क्या हो? ओ बा, कोही छैन क्या हो? ए बारीमा हो। ए आजको यो प्रौढ शिक्षामा हजुरहरूलाई स्वागत छ। प्रौढ शिक्षा पढाउँदै हुनुहुन्छ उहाँले।
हजुर साँच्ची है, साँच्ची हो। ल ल, ए फर के हो?
ए फर अङ्गुर भन्नु, अङ्गुर। अङ्गुर हो।
अनि बी फर?
बी फर अचार भन्नु, अचार अचार।
अनि सार्की गुरुङको कसको भन्नुभएको सर? काली गुरुङको यहाँ
मानदेवा।
मन्देवा।
ए ठुलो पानी पर्यो, ठुलो पानी पर्यो,
यो चाहिँ बुवाको नाममा छ।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो। एउटा मकै त कालो पो रहेछ कि बाँदर आयो कि तलतिर है। एक्कासी बारीमा आइपुग्यो तर पानी पर्यो, यताको अनुगमन गर्न पाइएन अहिले। ठुलो पानी परिरहेको अवस्था छ है। क्यामेरा नि भिज्यो। मकै बारी तर्याम तर्याम। ओ my God, मकै यस्तो दामी। यो त अर्कै फल्याएर छ, त्यो तरिकाले फल्याएर छ। कुतुरु तलाएको पिराती छुट्यो तोरी भुल्ने बेलामा। यो चाहिँ मकैबारीमा आउँदाखेरि ओत लाग्ने ठाउँ। अनि हाम्रो साथीहरू सबैजना यतै हुनुहुन्छ। बाँदर हेर्दाखेरि ठ्याक्कै बस्ने ठाउँ, खाजाहरू बनाएर खाने ठाउँ, अनि त्यसपछि पानी पर्दाखेरि ओत लाग्ने ठाउँ, होइन मकैहरू राख्ने ठाउँ, यस्तै यस्तैको लागि हो यो चाहिँ। त्यस रमाइलो छ गाउँघर, धेरै रमाइलो छ। क्यामेरा बुझ्ने बेला भएको छ फेरि। ल मकैबारी तर्याम तर्याम। तान्नुपर्छ नि, तपाईँ तान्ने त। तपाईँ तान्ने त खोइ कस्तो तान्दो रहेछ हेरौँ।
नभए यसो तान्ने रहेछ सर। अब एकचोटि तान्नु पऱ्यो, के गर्ने अब।
के हो यो चाहिँ?
यो नस रहेछ। अब मान्छे भएपछि जे चिज त एउटा खाना यसरी तान्नु पर्ने रहेछ सर,
यो कुर्ती त्यो खरानी
यसरी तान्नु पर्ने रहेछ कि।
पिस्ने क्या।
मेरो त नाकै ठुलो भयो जस्तो लागेर। हेट, कहाँ छिर्यो यार?
नो।
सिएनसी गरौँ न।
ठुलो पानी परेपछि फेरि अहिले घाम लागेको अवस्था छ यतिखेर, हामी यहाँ देख्न सक्छौँ। अब म यहाँ एउटा यस्तो खतरा यो तरुल रहेछ यहाँ, तरुल, यो तरुल हो, तरुल। ए दामी गाछ यार माथिसम्म तरुल हो यो, माघतिर खानु पऱ्यो होइन। ल मजाले घाम लगाएर अहिले त यार। ल है कोदो रोप्ने सुरु गरौँ।
ल हुन्छ।
ल है, कता छ भारी?
ओ उतै छ।
ल है, त्यहाँ खन्नेहरू त खन्दैछ होला नि त होइन? अनि के अरे कोदो चाहिँ कति डिस्टेन्समा के अरे रोप्ने भनेर यहाँ प्राविधिक मित्रहरू पनि हुनुहुन्छ। कति कतिमा रोप्नुपर्छ र? एक एकमा होइन? हामी चाहिँ कोदो रोप्ने चाहिँ अहिले प्राविधिक सहित आएका छौँ, आधुनिक तरिकाबाट हो। अस्ति हामीले केरा नाप्यौँ, त्यसपछि अहिले चाहिँ हामी कोदो बारीमा चाहिँ कोदो कति डिस्टेन्समा चाहिँ रोप्ने भनेर,
कसको केरा नापेर
कहाँ कोदोबारी भन्नु, कहाँ चाहिँ कोदोबारी देखायो?
कसको भन्दा नि बारीको
मकैबारी नै।
मकैभित्र रोप्ने हो के, कोदो रोप्छ नि त यहाँ।
अहिले
अहिले फेरि कोदो रोप्छ नि त यहाँ।
फेरि उहाँलाई थाहै रहन्छ कस्तो कृषि चल्दैछ।
ए भगवान्, मकैभित्र कोदो रोप्छ भनेर थाहा छ। के अरे अहिले त हामी यहाँ मकैबारी हेर्न आयो नि त कोदो
मकै बारी हेर्न आएको, मकै बारीभित्र नै कोदो रोप्ने हो के?
अनि रोपौँ न त त्यसो भए
ल गरौँ न त।
एउटा मान्छे भेट्दैछ।
ओ झन्नै यार, यहाँ सुनको गेट।
घुम्दै आएर के
त्यसै होइन, यस्तै।
यहाँदेखि यो अर्कैको हो,
उहाँहरू सबैजना बाँदर हेर्न आएको हो।
यहाँबाट सिधै जाँदा त्यो बाँसहरू छ, त्यो बाँसहरू हुँदै पुग्नु।
यहाँनिर रहेछ त एउटा।
यो
यो के हो? कहाँ कोदो हुन यो? घैया हो। ल है साथीहरू, घैया भनेको यस्तो हुन्छ। घैया रे यो चाहिँ घैया। यस्तो दामी। ओहो, उहाँसम्म छ खैया उता, भैया यता। अनि सर
उता पग्लो भन्ने देखाउनु त, यता सल्लो उता पग्लो भन्ने देखाउनु अनिललाई।
त्यो भिरमा हेर, हेट डेन्जर। यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ केटा हो। हेर्नुहोस्
सुनामा बस्यो भने यस्तोलाई भिड भन्यो भने के भन्ने कि कस्तो कस्तो भिड।
होइन,
त्यो चाहिँ कुद्ने बाटो हो नि यस्तो त।
भिरमा नहिँड्नेलाई भनेको कि हामीले त मतलब छैन नि।
ए अँ, हामीलाई त मतलबै होइन नि।
ल त जाउँ त उमेश।
हजुर।
ओहो, यहाँबाट गयो भने त गयो त यार। ए मै जाला जस्तो पो छ त। गणो बाँदर छ क्या यार। जाउँ जाउँ। ऊ कहाँ रोप्यो भने सुन्तला पनि भिरमा खै
पानी आउँदा चाहिँ कुपाइन्छ होला है।
कहाँ? ऊ त्यहाँ, यहाँ जानुपर्ने रे, यहाँ यहाँ।
के छ यो त अब गणकरलाई चाहिँ
हेर्नुहोस् अनुगमन यस्तो यस्तो ठाउँमा हुन्छ हाम्रो। ए पुरै पुरै यहाँबाट गयो भने त तल हो त्यो पुलमा पुग्छ यहाँ। के भन्नु त गरिदिनै पर्यो। बाटो हेर्नुहोस् यहाँ। बाजेहरू कहाँबाट जानु लाग्यो?
उहाँ तल रहेछ।
ए त्यहाँ के लड्यो?
म पनि गएको छु र हाल गर्छ त्यो पहिरोमा।
के अरे माथि
लास्टै भिड। माथिबाट फेरि ढुङ्गा आउला भन्ने डर। ए मास ढुङ्गा आउँछ है छिटो छिटो केटा। सुन्तला लट्रममा फल्या छ यहाँनिर, यो यस्तो दामी
लट्रमै एउटा।
यहाँबाट जुम पनि हुन्छ है।
लट्रममा फल्या हुँदैन यहाँ। पानी गयो अहिले भर्खर है। ल ठिक छ। हाम्रो चाहिँ यतिखेर हामी डुल्दा डुल्दै त्यसपछि अब खाजा टाइम भइसकेको छ, तर खाजा चाहिँ हामीले ल्याएको छैन।
त्यो अगाडि बढाइदिने रहेछ।
ठुलो ढुङ्गा रहेछ यहाँ दाजुभाइहरू, कृषक दाजुभाइहरू, हाम्रो प्राविधिक मित्रहरू। अर्को प्राविधिक यहाँ छाता ओढेर बसिरहनु भएको छ। यस्तै छ जिन्दगी।
यसैमा 40 हाल्छ,
हो हो, यही हो हाम्रो सुन्तलाको बारी। भोलि धार्चेको बासीहरूले खाने सुन्तला यही हो, यति हो।
साटेकै रहेछ यार।
छिपिन्छ क्या है। ए पानी कहाँबाट निस्क्यो यहाँ? ए
मजा आयो यार।
भन्नुहोस् त दर्शकबिन, यो केरा कस्तो छ? यो केरा ठिक छ नि है? यो केरा चाहिँ उँभो नलाग्ला जस्तो छ। ऊ एभोकाडो रुख हो यो। यता चाहिँ कागती, त्यसपछि कफीहरू। एभोकाडो चाहिँ के हिसाबले फल्यो यार, रुख चाहिँ यस्तो सानो छ। कफी फल्यो यो? ए हो त। आँप ए दह्रो रहेछ ल। ओहो ऊ पनि रोपेर रहेछ त।
ड्रागन फ्रुट हो त्यो भएन।
कहाँबाट निक्ल्यो यो? निक्लिनु पर्ने यहाँबाट हो, यहाँबाट निक्लेछ त केरा चाहिँ के हो? अर्कै ठाउँबाट किन निकाल्यो केरा? यस्तो केरा यार सुन्दर।
कतिदेखि गर्ने हो यो?
यो चाहिँ हाम्रो कागती। ए लगभग लगभग कति रोपनीमा होला यो?
त्यसै भनेर कागज
धार्चेकै सबसे ठुलो, धार्चेकै सबसे ठुलो फार्म हो यो कागती चाहिँ। धार्चेकै त हो यो कागती चाहिँ टन्नै फल्यो है।
को यहाँ?
के ए कृषकको उहाँ? ओहो खुर्सानी फलाइरहनु भएको रहेछ त है। दामी फलाएर रहेछ खुर्सानी। ल डल्ले खुर्सानी, डल्ले खुर्सानी। ल हाम्रो अनुगमन टोली यानि कि हाम्रो सबै चाहिँ।
ल यहाँ सिमी देखाउँ त, रातो सिमी यो
पवन सर कता हुनुहुन्छ तपाईँ?
यता यता।
कता? ल फाइनली हाम्रो यो कृषि फार्मको यो केरा फार्म सुन्तलाको सबै चाहिँ हामीले सकिसकेका छौँ। फाइनलमा हामी चाहिँ 3-4 घन्टापछि चाहिँ अब घर फर्किँदैछौँ। अब चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सबैलाई। ए साथीभाइहरू खैला बैला गर्दै यहाँनिर हिँड्दै हुनुहुन्छ। अब हामी लुन्जेत फर्किँदैछौँ। ओ सुन्तलाबारी यही हो, सुन्तलाबारी सबै सुन्तलाबारी। ल सबैलाई बाई।
यो रुन्चेतको पुलमा चाहिँ हामी फर्स्ट टाइम आएका छौँ। डर लाग्यो यार मलाई त। ओहो my God यार, डरै लाग्दो यार।
पुलमा गएको छैन?
अँ डरै लाग्दो।
दामी हावा
फोन हेर फोन। हैट, गाह्रो छ गाह्रो छ। के हो यो? किबी? कसको किबी हो यो? हो र? किबी हेर हेर कति फल्यो।
मर्बर्छ अन्त
ओ my God, यता त my God भनेको त गिद्धको गोठ रहेछ त।
उत्पादन चाहिँ तपाईँले कति यो वर्ष चाहिँ कति 1 क्विन्टलभन्दा बढी नै गर्नुभयो होइन?
हजुर, हजुर, माथि पनि छ,
करिब करिब 2 क्विन्टल भन्नुभएको थियो कि? यहाँ माथि पनि छ सर उहाँको,
मैले हेर्छु।
मैले हेरिसकेँ।
माथि पनि छ, यहाँ पनि छ, अनि बाहिर पनि, यहाँ बाहिर पनि छ सर, यहाँ बाहिर पनि छ।
आज निकाल्नै बाँकी छ भन्थ्यो।
अझ निकाल खै
खै को खबरलाई मान्छेको थाम्दै।
आयो खबर आयो रे ओइ। हो म त सल्लाह दिने मात्रै हो, यो बुवाजीले हो काम गर्ने त।
होइन, धेरै राम्रो काम गर्नुभएको रहेछ।
उनीहरूकै म चाहिँ जागिर गरेँ नि, अब एउटै परिवार सबै जागिरे पनि हुनु हुँदैन।
ल प्याजको हजुर
अब कृषिले त फेरि छोड्छ नि त हामीलाई, सबै अन्तिममा लगेर जति धन कमाए नि कृषि नै हो नि त, खाने गर्ने त।
हजुर हजुर,
तर धेरै राम्रो प्याज हो।
यहाँ चाहिँ 80 रुपियाँ किलोमा।
यहाँ त सस्तोमै गर्नु पऱ्यो गाउँलेभित्र।
ए
अब त्यहाँ त अब जे होस् सहरी क्षेत्र भनौँ न, हाम्रो धार्चेको त्यही भयो।
हजुर हजुर, 20 रुपियाँ चाहिँ भनी गर्नुपर्छ।
हजुर, किनभने जान आउनु नै गाह्रो भयो।
हजुर।
ल उहाँको चाहिँ हामी चाहिँ अहिले उत्पादनमा आधारित नगद अनुदान कार्यक्रमको चाहिँ हामी अनुगमनमा आउँदाखेरि चाहिँ उहाँ हाम्रो वीरबहादुर गुरुङजीले चाहिँ किबी लगायत चाहिँ हाम्रो प्याज पनि एकदमै धेरै मात्रामा लगाउनु भएको रहेछ। उहाँको चाहिँ सोच भनेको चाहिँ के अरे आवश्यक खण्डमा चाहिँ यता वडा नम्बर 2 मा पनि आफ्नो रुम्जेत गाउँको सेलेखोरामा पनि बिक्री गर्ने र माछीखोलामा पनि बिक्री गर्ने उहाँको चाहिँ लक्ष्य रहेछ। र उहाँको कार्यप्रति चाहिँ हाम्रो एकदमै उच्च मूल्याङ्कन छ।
चन्द्रेगा नगाल जवालो कन्ने आते खपा झिमे नि पिमा मी कन्ची कन्ची का बेचा
कस्तो लाग्यो भिडियो? अन्तिममा
प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई है। हामीले चाहिँ यो अनुगमनको भिडियो चाहिँ तपाईँहरूको माझमा चाहिँ ल्याइसकेका थियौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र त्यसपछि यदि मेरो युट्युब च्यानलमा चाहिँ बिल्कुलै तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियोलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला अवश्य पनि, यो एकदम आशा लिएको छु। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सबैलाई। बाई।